हरेक संस्थाको इतिहास हुन्छ र इतिहास नै वर्तमान र भविष्यको गोरेटो मानिन्छ। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड। नेपालमा ब्याङ्किङ प्रणालीको सुरुवात र विकासको हिसाबले यो ब्याङ्क आजको ब्याङ्किङ क्षेत्रमा आएको क्रान्तिको जग हो। भारतीय रुपियाँको दबदबा रहेको समयमा आफ्नो देशको मुद्रा प्रचलनमा ल्याउन नेपाल ब्याङ्कले खेलेको भूमिका इतिहासका स्वर्णिम पानाहरूमा सदा लेखिरहनेछ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएको यस ब्याङ्कको उद्घाटन तत्कालीन राजा त्रिभुवनबाट भएको हो। सार्वजनिक निजी साझेदारी PPP मोडलमा 10 जना लगानीकर्ताहरूले सुरु गरेको यस ब्याङ्कको चुक्ता पुँजी 8,42,000 र निक्षेप 17 लाख थियो भने लगानी 19 लाख थियो। आजको दिनसम्म अनवरत विश्वासको 88औं वर्षसम्म अटुट रूपमा ब्याङ्किङ सेवा प्रदान गर्न सफल नेपाल ब्याङ्क लिमिटेडको लामो गौरवमय इतिहास छ। नेपाल ब्याङ्क नेपाली माटो र हरेक नेपाली जनसँग प्रगाढ सम्बन्ध गाँसिएको ब्याङ्क हो। बालक, युवा, प्रौढ हुँदै ज्येष्ठ नागरिक सबैको रोजाइको ब्याङ्क बन्न सफल नेपाल ब्याङ्क लिमिटेडमा हाल 25 लाख बढी ग्राहक छन्। सरकारी स्वामित्व रहेको कारणले पनि नाफा मात्र नभई उच्च सेवा भाव यस ब्याङ्कको मुख्य ध्येय हो। ठूला उद्योगी व्यवसायदेखि न्यून आर्थिक स्तर भएका नेपाली जन सधैँ यस ब्याङ्कको प्राथमिकतामा रहन्छन्।
नेपाल ब्याङ्कलाई हामी सधैँ हाम्रो मदर ब्याङ्क भन्छौँ, किनभने कि हाम्रो बुवाले स्थापना कालदेखि नै, जुन दिनदेखि नेपाल ब्याङ्क चालु भएको छ त्यो दिनदेखि नै हामीले काम सुरु गरेको छु। आज हामी जहाँ छौँ केएल दुगड ग्रुप, त्यसमा नेपाल ब्याङ्कको ठुलो हात छ हामीलाई यहाँसम्म पुगाउनलाई, र हामीले पनि आफ्नो कर्तव्य निर्वाह गरेको छु, टाइमली पेमेन्ट गरेर, ब्याज टाइमली पेमेन्ट गरेर। हाम्रो पनि एक अर्कोको विश्वास एकदम यति अटुट विश्वास भइसकेको छ, त्यो कारणले काम गर्दा एकदम कम्फर्टेबल फिल हुन्छ।
म फर्स्टली यहाँनिर लोनको कुरा गर्न आउँदाखेरि यहाँको इन्भाइरोमेन्टहरू क्रिएट भएको देख्दाखेरि नै यस्तो राम्रो रेस्पोन्स गरिदिनु भयो कि म अरू ब्याङ्कहरूमा नि गएको थिएँ, तर अरू ब्याङ्कहरूको रेटहरू तुलना गर्दाखेरि नेपाल ब्याङ्कको ब्याज दरहरू एकदम मन पर्यो मलाई। अनि यहाँको रेस्पोन्स गर्ने तरिकाहरू, यहाँको सर म्यामहरूको सबै फ्रेन्डली वातावरणहरू देखेर मैले यहाँबाट लोन लिएँ।
आर्थिक समृद्धिको खातिर सहरी इलाकादेखि दूरदराजका गाउँसम्म शाखा कार्यालयहरू विस्तार गरी यस ब्याङ्कले आफूलाई समर्पित गरिरहेको छ। ब्याङ्किङ सेवासँगै सरकार र समुदायसँग रहेर कार्य गर्ने सोच अनुरूप ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतका थुप्रै समाजसेवाका कार्यहरूमा निरन्तर साथ दिइरहेको छ। प्राकृतिक प्रकोप, महामारी लगायतका सङ्कटहरूमा अग्रपंक्तिमा रही ब्याङ्कले अतुलनीय भूमिका निर्वाह गरिरहेको छ। त्यसैगरी वित्तीय पहुँचको विस्तार एवं वित्तीय समावेशीकरण मार्फत आर्थिक समृद्धिको आधारशिला निर्माणमा टेवा पुर्याउन देशव्यापी रूपमा वित्तीय ज्ञान एवं चेतना प्रदान गर्दै विभिन्न साक्षरता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। परम्परागत ब्याङ्किङबाट फड्को मार्दै नेपाल ब्याङ्कले आधुनिक ब्याङ्किङ प्रणालीको पहिचान बनाएको छ। यसका साथै सुरक्षित निक्षेप, सुलभ र सहज कर्जा, भरपर्दो रेमिटेन्स, छिटो छरितो र सुरक्षित प्रतीतपत्र, ब्याङ्क जमानत लगायत ट्रेड फाइनेन्सका थुप्रै सुविधाहरू ब्याङ्कले उपलब्ध गराउँदै आइरहेको छ, जसले गर्दा ग्राहकको ब्याङ्कप्रतिको विश्वासलाई अझ मजबुत तथा प्रगाढ बनाएको छ।
पैसाको कुरामा आएपछि त अभियसली मान्छेलाई ट्रस्ट चाहिन्छ, अनि पहिल्यैदेखिको पुरानै ब्याङ्क भएर सबैजनाको ट्रस्ट यहीँ छ। अनि ट्रस्ट मात्र भएर पनि त भएन, सर्भिसेसहरू पनि चाहियो। त्यसको माथि अझ डिजिटलाइज छ ब्याङ्क, नेपाल ब्याङ्क, त्यही भएर पनि पुरानो पुस्ता सँगसँगै अहिलेको पुस्ता, हाम्रो पुस्ताहरूले पनि नेपाल ब्याङ्कलाई ट्रस्ट गर्न सक्छ।
मेरो पेरेन्ट्सहरू चाहिँ धेरै वर्षदेखि यो ब्याङ्क चलाउनु भएर उहाँले एकदम सेटिस्फाइड भएर मलाई नि रेकमेन्ड गर्नुभयो र मलाई पनि एकदमै राम्रो लाग्छ। ई ब्याङ्किङ एकदमै इजी भयो, एक्सेसेबल जहाँबाट पनि, अनि एकदमै एक्युरेट, अनि यता जहिले ब्याङ्क आइराख्नु पर्दैन हाम्रो इन्फर्मेसन्सको लागि, त्यसले गरेर पनि मलाई एकदम मन परेको छ।
यतिखेर मलाई लाग्छ नेपाल ब्याङ्क लिमिटेड कुनै पनि अन्य सेक्टर, प्राइभेट सेक्टरको ब्याङ्कहरूसँग कम्पिटिटिभ किसिमले सेवा दिन सक्षम छ भन्ने मलाई लाग्छ।
नेपालको यो एक पहिलो खोलिएको ब्याङ्क पनि हो र मेरो मम्मीको पनि जमानादेखि यो ब्याङ्कमा खाता त थियो। नेपाल ब्याङ्कमा खोले हुन्छ त भन्नुहुन्थ्यो, अब अरूतिर मोडियो, लास्टमा चाहिँ नेपाल ब्याङ्कमै आएर खोलिएको छ र अहिले चाहिँ यो ब्याङ्कमा ट्रान्जेक्सन गर्दा चाहिँ एकदम सहज भएको छ।
ठिक छ, मलाई एकदम ठिक छ। अब म रहन्जेल मैले चाहिँ अब नेपाल ब्याङ्कमै लोन लिने हो। मैले चाहिँ अब मेरो परिवारलाई पनि अब त्यहाँ नेपाल ब्याङ्कमा सदस्य गराइसकेँ।
आधुनिक प्रविधिसँगै साक्षात्कार गर्ने युवा पुस्ताको बाहुल्यता रहेको यस ब्याङ्कमा करिब 3500 कर्मचारीहरू कार्यरत छन्। सक्षम सञ्चालक, अनुभवले खारिएका कुशल व्यवस्थापक तथा नयाँ नयाँ ज्ञान र प्राविधिक निपुणताले भरिएका जनशक्तिकै कारण आम नागरिकबीच नेपाल ब्याङ्क सदैव लोकप्रिय र विश्वसनीय छ।
नेपाल ब्याङ्क लिमिटेडको ब्रान्ड इमेज आफैमा सशक्त प्रबोधनात्मक सामग्री हो। हाम्रो समग्र ग्राहक आधार नै हाम्रो वस्तु तथा सेवाको प्रवर्धन गर्ने मुख्य जग हो। वस्तु तथा सेवामा अत्याधुनिक प्रविधि मैत्री यात्राको शुभारम्भ गरिसकेको छ। नेपाल ब्याङ्कको ब्रान्ड ओठदेखि गोठसम्म, शिरदेखि तीरसम्म, युवादेखि वृद्धासम्म र स्वदेशदेखि विदेशसम्म नेपाल ब्याङ्कको ऐतिहासिक विरासत कायम रहँदै आएको छ। समग्रमा ब्याङ्किङको पर्यायको रूपमा आम नेपाली जनमानस माझ नेपाल ब्याङ्क सबैको जनजिब्रोमा भिजेको छ।
स्थापनाको 88औं वर्षे दौरानमा आएका अनेक आरोह अवरोह ग्राहककै अपार माया र सद्भावका कारण पार लगाउन सफल भएको छ।
विक्रम सम्वत 1994 कार्तिक 30 गते सोमबार लक्ष्मी पूजाको दिन स्थापित मुलुकको नामसँग जोडिएको यस नेपाल ब्याङ्क नेपालीहरूको प्रतिष्ठासँग जोडिएको संस्था हो। देशको ब्याङ्किङ सेवाको जननीको रूपमा स्थापना भई हालको प्रतिस्पर्धात्मक वातावरणमा पनि यसले आफ्नो साखलाई निरन्तर कायम गर्दै आइरहेको छ। यस ब्याङ्क 88औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा गुणस्तरीय सेवाको प्रतिबद्धतासहित ग्राहकवर्ग, नियामक निकाय, सेयरधनीहरू, कर्मचारी वर्ग लगायत सम्पूर्ण सरोकारवाला समक्ष शुभकामना व्यक्त गर्दछु।
नेपाल ब्याङ्कले देशको आर्थिक विकास तथा समुन्नतिमा समेत टेवा पुर्याउँदै आइरहेको छ। देशमा उद्योग धन्दा तथा कल कारखाना स्थापनाको लागि सारथी बन्दै प्रत्यक्ष परोक्ष रोजगारी सृजना गर्दै आर्थिक समृद्धिमा सहयोग पुर्याउन यस ब्याङ्कले आजभन्दा 87 वर्ष अघिदेखि खेलेको भूमिका अत्यन्तै अतुलनीय छ।
नेपालका हिमाल, पहाड, तराई सबै क्षेत्रका जनजाति, विभिन्न किसिमका उद्योगी, व्यापारी, व्यवसायीहरूको सेवामा समर्पित छ। नेपाल सरकारका विभिन्न वित्तीय कार्यक्रमहरू र नेपाल राष्ट्र ब्याङ्कका मौद्रिक नीतिहरूको लक्ष्यहरू प्राप्तिको लागि नेपाल ब्याङ्कले अनवरत रूपमा सेवा प्रदान गरिरहेको छ। हाल यस ब्याङ्कमा 3500 भन्दा बढी जनशक्ति एउटा टिमको रूपमा ब्याङ्कमा कार्यरत छन्। अहिलेको कर्मचारीहरू विशेष गरी दक्षता हासिल गरेको कर्मचारीहरू, नयाँ प्रविधिमा पोख्त भएको कर्मचारीहरू, नयाँ किसिमको उत्साह जोस साथ दिएको कर्मचारीहरू हुनुहुन्छ। अहिले नेपाल ब्याङ्कको प्रतिस्पर्धी ब्याङ्किङमा खरो रूपमा उत्रिँदै देशका सबै जनताहरूलाई, सबै सेवाग्राहीहरूलाई चाहिँ आधुनिक ब्याङ्किङ सुविधाहरू प्रदान गरेर आएको छ। नेपाल ब्याङ्कमा पुँजीको हिसाबले, नेटवर्थको हिसाबले, कर्जा लगानीको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले, सबै हिसाबले नेपाल ब्याङ्कले उत्कृष्ट ब्याङ्कको रूपमा छ। बेस रेट अत्यन्त प्रतिस्पर्धी छ। अहिले विशेष गरी ब्याङ्किङ सेवामा झन्डै 75% भन्दा बढी डिजिटल ब्याङ्किङ सेवा प्रदान गरिरहेको छ ब्याङ्कले। अहिले करिब 25 लाखभन्दा बढी ग्राहक महानुभावहरूलाई आधुनिक ब्याङ्किङ सेवा प्रदान गरिरहेको छ। यो सबै इतिहास हेर्दाखेरिमा नेपाल ब्याङ्कको अहिलेको सबै तथ्याङ्कहरू हेर्दा नेपाल ब्याङ्क गर्व गर्न लायक ब्याङ्क छ।
सरकारको नीति अनुरूप कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा प्राथमिकताका साथ ब्याङ्कले उल्लेख्य लगानी गरेको छ। सेवा विस्तारमा आक्रामक ढङ्गले प्रस्तुत भएको नेपाल ब्याङ्कले 229 शाखा मार्फत कारोबार, 205वटा एटिएम बुथ तथा 60वटा एक्सटेन्सन काउन्टर मार्फत देशभर आफ्नो गतिलो उपस्थिति जनाएको छ। ब्याङ्कले आफ्ना लगानीकर्तालाई आकर्षक प्रतिफल दिन पनि सफल भएको छ। ब्याङ्कका सबै वित्तीय सूचकहरू स्वस्थ र सन्तुलित देखिन्छन् भने हरेक वर्ष ती सूचकहरूमा उल्लेख्य प्रगति भइरहेको छ। 87 वर्षअघि 8,42,000 रुपैयाँमा सुरु भएको नेपाल ब्याङ्कको चुक्ता पुँजी अहिले 14.69 अर्ब छ। विक्रम सम्वत 2081 आषाढ मसान्तसम्म 2 खर्ब 83 अर्ब निक्षेप सङ्कलन गरी 2 खर्ब 3 अर्ब कर्जा प्रदान गर्न ब्याङ्क सफल भएको छ। ब्याङ्कको जगेडा कोषमा 23.15 अर्ब रुपैयाँ रहेको छ भने पुँजी पर्याप्तता अनुपात 13.62% र 37.85 अर्बभन्दा बढी नेटवर्थ रहेको छ।
विगत 87 वर्षदेखि ब्याङ्कप्रति सेवाग्राहीहरूको जुन विश्वास र भरोसा छ, हामीले यसलाई टुट्न दिएका छैनौँ। संस्थागत सुशासनलाई अझ बढी मजबुत बनाउँदै हाम्रा निक्षेपकर्ता कर्जा ग्राहकहरूका लागि हामीले हरेक वर्ष र विशेष अवसरहरूमा नयाँ नयाँ स्किमहरू पनि ल्याइरहेको कुरा यहाँहरूलाई विदितै छ। हाम्रा कुशल व्यवस्थापन, दक्ष कर्मचारी र आधुनिक प्रविधिहरूको उच्चतम प्रयोग मार्फत आगामी दिनहरूमा ब्याङ्कले अझ बढी प्रतिस्पर्धी र सबल सेवा प्रदान गर्नेछ भन्ने म आम सेवाग्राहीहरूप्रति प्रण गर्दछु। 88औं वर्षसम्मको यो अनवरत यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा आभार प्रकट गर्न चाहन्छु।
सेवामा इमान्दारिता र व्यावसायिकता प्रस्तुत गर्न सकियो भने दिगो प्रतिफल सम्भव छ भन्ने अटल विश्वास हामीमाझ स्थापित छ। आम नेपालीलाई सरल र सहज रूपमा अझ बढी प्रभावकारी, गुणस्तरीय, आधुनिक, प्रविधि मैत्री एवं विश्वसनीय ब्याङ्किङ सेवा प्रदान गर्ने हाम्रो अठोट छ, जसमार्फत राष्ट्रको उन्नति र प्रगतिमा अझ धेरै सहकार्य गर्ने र समृद्ध नेपाल, सुखी नेपालीको आर्थिक निर्माणमा हामी सारथी बन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।